केही व्यक्तिको कब्जामा स्रोत सम्पन्न स्रोत साधन पुग्ने, पुँजीवाद आफैले खनेको चिहानमा गाडिने बारे सरकार सचेत भएमा बैंकिङ कसुर नियन्त्रण हुनेछ।
पुँजीवाद समाज आफैले खने खाल्टोमा पर्छ भनेदेखि यस्तो चाहिँ धुरन्धर समाजवादीलाई के को चिन्ता भयो त भनेको के मैले।
र प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरू आफ्नो जन्मस्थानमा स्थानीय रूपमै बसोबास गरी उदाहरण देखाइदिए बैंकिङ कसुर घट्नेछ।
मन्त्री प्रधानमन्त्री आफ्नै थातथलोमा बसे हुन्थ्यो नि भन्ने खालको कुरा गर्नुभएको छ। अहिले चाहिँ हामी यो आजको दुनियाँमा यस खालको सोच मेरो विचारमा उपयुक्त होइन।
सभामुख महोदय, बैंकिङ कसुर नियन्त्रण भन्दा पनि यसमा कारवाही गर्ने कुरा छ। बैंकिङ कसुरमा कारवाहीको विधेयक पारित गर्नु सजिलो छ र बैंकिङ कसुर नियन्त्रण गर्न चाहिँ सजिलो छैन। र यो बैंकिङ कसुरलाई नियन्त्रण गर्न यो विधेयकमा देहा बमोजिम व्यवस्था गर्नु जरुरी होला र कतिपय विषय हामीले संशोधनमा पनि पेश गरेका थियौँ। बैंक तथा वित्तीय संस्थाहरूलाई सरकारले पूर्ण स्वामित्वमा सञ्चालन गर्नु आवश्यक छ। विदेशी लगानीमा सञ्चालित बैंकले मुनाफा विदेश लाने र नेपालीलाई झन गरिब बनाउनेछ र बैंकिङ कसुर पनि बढाउनेछ। नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था यो विधेयकमा भए नेपालीले कम्बोडिया, स्विजरल्यान्ड, दुबई, बेलायतमा, अमेरिका लगायतमा र कर छली देशमा पनि पैसा राख्यो भनेर प्रश्न आउने छैन र स्रोत साधन नेपालकै विकासमा उपयोग हुनेछ। विदेशी बैंकमा पैसा जम्मा गरिएपछि नेपाल खोक्रो हुनेछ र विदेशी बैंकमा नेपाली कसको रकम जम्मा गरिएको हो पत्ता लगाउन एउटा संसदीय छानबिन समिति गठन गर्नु आवश्यक छ र यसले बैंकिङ कसुर नियन्त्रण हुनेछ। र 753वटै स्थानीय तहमा सहर विकास गरी देशको सन्तुलित विकास गरिएमा बैंकिङ कसुरमा पनि नियन्त्रण आउनेछ। नेपालीलाई आफ्नै थाटथोलोमा शिक्षा रोजगारीको व्यवस्था भए बैंकिङ कसुर नियन्त्रण हुनेछ र प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरू आफ्नो जन्मस्थानमा स्थानीय रूपमै बसोबास गरी उदाहरण देखाइदिए बैंकिङ कसुर घट्नेछ। प्रधानमन्त्री, मन्त्री, सांसद, सरकारका उच्च अधिकारीहरूले स्वयंसेवी भावनामा काम गरे सर्वसाधारण जनतामा पनि स्वयंसेवी भावना बढ्नेछ र बैंकिङ कसुर नियन्त्रणमा मद्दत पुग्नेछ। सहकारी संस्थालाई यसको उद्देश्य अनुसार स्थानीय मात्र सदस्य हुन पाउने, कृषि, घरेलु र कुटीर व्यवसायमा केन्द्रित गरी सहकारीको खरबौँ रुपियाँ जनताको बचत ठगी गरेका सम्बन्धित सञ्चालक र अधिकारीको सम्पत्ति र लगानी जफत गरिए बैंकिङ कसुरमा नियन्त्रण गर्न मद्दत पुग्नेछ। बैंक तथा वित्तीय संस्थाको 50% कर्जा घरेलु तथा साना उद्योगलाई प्रवाह गरिए बैंकिङ कसुर नियन्त्रणमा मद्दत पुग्नेछ। वित्तीय कारोबारमा सफ्टवेयर ह्याकिङ र क्र्याकिङले बैंकिङ कसुर घटा बढाउनेछ। नेपालका इन्जिनियरिङ कलेजहरूलाई आफ्नै सफ्टवेयर बनाउन आवश्यक सहयोग सरकारले गरेमा बैंकिङ कसुर नियन्त्रणमा आउनेछ। नेपाल सरकार विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषको लहलहमा लागेको हुँदा व्यापार घाटा बढ्यो र बैंकिङ कसुर पनि बढ्यो। यसकारण सरकार विदेशीको लौरो टेकेर हिँड्ने होइन, आफ्नै दुई खुट्टाले हिँड्नु जरुरी छ र यसले बैंकिङ कसुर नियन्त्रणमा सजिलो हुनेछ। बजेटमा आम्दानी र खर्चको लक्ष्य नभेटिएको धेरै वर्ष भयो। शर्तसहित आउने विदेशी सहयोग पनि उत्साहजनक छैन। सरकारी र पब्लिक लिमिटेड कम्पनीहरूबाट प्राप्त हुने आयकर घट्दो छ। अर्थतन्त्रमा सुस्तता र लगानीमा स्थिरता छ। साना उद्योगलाई कर्जा प्रवाह निकै कम छ। सावा ब्याज भुक्तानी नहुँदा गैर बैंकिङ सम्पत्ति वृद्धि भयो। यसकारण पनि बैंकिङ कसुर बढेको हुँदा सार्वजनिकरणतर्फ जानु जरुरी छ। केही व्यक्तिको कब्जामा स्रोत सम्पन्न स्रोत साधन पुग्ने, पुँजीवाद आफैले खनेको चिहानमा गाडिने बारे सरकार सचेत भएमा बैंकिङ कसुर नियन्त्रण हुनेछ। पुँजीवादमा बरोबर आर्थिक सङ्कट हुन्छ। आर्थिक सङ्कटले बैंकिङ कसुर पनि बढाउँछ। संविधानमा उल्लेख समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क, स्वास्थ्य उपचार निशुल्क, देशभित्र रोजगारी, नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने ऐन निर्माण गरिएमा बैंकिङ कसुर नियन्त्रण गर्न मद्दत पुग्नेछ। समाजमा शोषक र शोषित वर्गको अन्त्य भए बैंकिङ कसुर पनि अन्त्य हुनेछ। ब्वाँसाहरूले नयाँ नयाँ तरिकाले आक्रमणको न्यु बनाउन पाउने भएसम्म बैंकिङ कसुर नियन्त्रणमा आउने छैन। धन्यवाद।
बैंकिङ कसुर तथा सजाय ऐन 2064 संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा समितिबाट प्राप्त प्रतिवेदन सहितको यो चाहिँ विधेयकका सम्बन्धमा मान्य सदस्यज्यूहरूले जसरी विचार व्यक्त गर्नुभएको छ, यो गहकिलो अभिव्यक्तिको लागि, तर्कपूर्ण ओजपूर्ण अभिव्यक्तिको लागि कतिपय मान्यज्यूहरूले त एकदम बहुआयामिक कोणबाट पनि विचार विश्लेषण राख्नुभएको छ। ती सबै अभिव्यक्तिको लागि सबै छलफलमा सहभागी हुनुहुने सबै मान्यज्यूहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूका सबैका विचारहरूप्रति मेरो हार्दिक सम्मान छ। थोरै यो चाहिँ विधेयक, यो संशोधन विधेयकको कन्टेक्स्टमा म थोरै चर्चा गर्न चाहन्छु। बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उप हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी बनाउनका लागि र सरलीकरण गर्नका लागि यो चाहिँ संशोधन विधेयक आएको हो। यसमा चाहिँ बैंक तथा वित्तीय संस्थामा रकम भएको झुट्टा विवरण पेश गरेर अन्य व्यक्तिलाई धोका दिई ठगी गरी सम्पत्ति खाने जस्ता प्रवृत्ति बढेको र सोको कारणबाट बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने अधिकारी र निकायमा मुद्दाको चाप ठूलो सङ्ख्यामा बढ्दै गएको अवस्था थियो। बैंकिङ कसुर मुद्दामा व्यक्ति व्यक्तिका बीचमा भएको विनिमय कारोबारबाट सृजित हुने दुष्कृतिलाई अलग अलग कानुनहरू बैंकिङ कसुर तथा सजाय ऐन 2064 र विनिमय अधिकारपत्र ऐन 2034ले भिन्न भिन्न कसुरको रूपमा परिभाषित गर्दा गलत अभियोजन हुन गई कानुनी उपचारको मार्ग र प्राप्त हुने उपचार समेत फरक फरक ढङ्गबाट निर्धारण भई सही निष्कर्षमा पुग्न नसकिएको भन्ने महाधिवक्ताको कार्यालयको अध्ययन प्रतिवेदनको निष्कर्ष र चेक अनादर सम्बन्धी विभिन्न मुद्दामा सम्मानित अदालतबाट सोही बेहोराको आदेश भएको कारण नेपाल सरकारले चेक अनादर सम्बन्धमा विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 कलाई खारेज गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक सदन समक्ष प्रस्तुत गरेको हो। सम्माननीय सभामुख महोदय, यस संशोधन विधेयकमा सहकारी बैंकको परिभाषालाई स्पष्ट गरिएको छ र चेक र धारकको परिभाषालाई थप स्पष्ट पारिएको छ। चेक अनादर गर्ने प्रक्रिया, चेक कस्तो चेकलाई अनादर भन्ने, कसरी त्यसका तत्सम्बन्धी प्रक्रियाका सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको छ। चेक अनादरलाई कसुरको रूपमा स्थापित गरी दण्डको सजायको व्यवस्था गरिएको छ। चेक अनादर मुद्दामा मिलापत्र गर्न सक्ने व्यवस्था राखिएको छ, जसअनुसार मुद्दाका दुवै पक्षले मिलापत्र गर्न चाहेमा अनुसन्धानको क्रममा भए अनुसन्धान अधिकारी मार्फत र सरकारी वकिल समक्ष र मुद्दा दायर भइसकेको अवस्थामा भएदेखि सरकारी वकिल मार्फत अदालतमा मिलापत्र भएमा ऐन बमोजिम सजाय नहुने समेतको व्यवस्था यसमा समेटिएको छ। यसले चाहिँ वास्तवमा यो समस्याको सरल समाधानका निम्ति सहयोग पुर्याउनेछ भन्ने पनि अपेक्षा गरिएको छ। यस संशोधन विधेयकले समेटेको उल्लेखित व्यवस्थाका सम्बन्धमा अर्थ समितिमा छलफल हुँदा बैंक, वित्तीय संस्था र सहकारी बैंक भन्ने शब्दहरूको परिभाषा र सो सम्बन्धी विधेयकको व्यवस्थालाई थप स्पष्ट गरिएको छ। विधेयकमा प्रस्तावित जाहेरी दिने समय र सजाय सम्बन्धी व्यवस्थालाई थपघट गरी परिमार्जन तथा थुनामा राख्ने अनुमतिको अवधि मूल ऐन बमोजिम कैद सजाय हुने अवधिभन्दा बढी नहुने व्यवस्था पारित गरी सो समितिको प्रतिवेदन पेश भएको अवस्था छ। प्रस्तुत संशोधन विधेयक पारित भएपछि बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उप हुने सजाय र अदालती प्रक्रियालाई पारदर्शी र सरलीकृत बनाउने अपेक्षा यसमा गरिएको छ। सम्माननीय सभामुख महोदय, यति कुरा राखिसकेपछि म मान्यज्यूहरूले राख्नुभएका केही महत्त्वपूर्ण अभिव्यक्तिका बारेमा थोरै संक्षिप्तमा मात्रै चर्चा गर्न चाहन्छु। मान्य प्रेम सुवालज्यूले धेरै एउटा सामग्रिक विचार व्यक्त गर्नुभएको छ। उहाँले व्यक्त गर्नुभएका विचारका प्रति मैले सुरुमै भने हार्दिक सम्मान छ।
मैले यति मात्रै भन्न चाहन्छु, उहाँले चाहिँ यो ब्याङ्किङ कसुरका सन्दर्भमा मात्रै नभएर समग्र अर्थतन्त्र, समाज व्यवस्थादेखि लिएर समाजवाद, पुँजीवाद सबैलाई समेट्नु भएको छ उहाँले। केही बाँकी नै केही छैन। उहाँको विचार आफ्नो ठाउँमा सम्मान गर्छु म। उहाँले राख्नुभएका दुईवटा चिजमा मात्रै, यद्यपि यो कति सान्दर्भिक हुन्छ यो संशोधन विधेयकसँग आफ्नो ठाउँमा छ, दुईवटा चिजमा मात्रै। एउटा चाहिँ उहाँले के भन्नुभएको छ भने मन्त्री प्रधानमन्त्री आफ्नै थातथलोमा बसे हुन्थ्यो नि भन्ने खालको कुरा गर्नुभएको छ। अहिले चाहिँ हामी यो आजको दुनियाँमा यस खालको सोच मेरो विचारमा उपयुक्त होइन र संविधानले दिएको अधिकारको अन्तर्गत देशका कुनै पनि नागरिक देशको कुनै पनि ठाउँमा बसोबास गर्न सक्छन्, त्यो मान्यतालाई हामी सबैले सहज ढङ्गले स्वीकार्नुपर्छ। र यो चाहिँ त्यस्तै गरी उहाँले अर्को एउटा कुरा गर्नुभएको छ, उहाँ वास्तवमा समाजवादप्रति समर्पित हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ, त्यसमा कुनै दुविधा पनि छैन। समाजवादप्रति प्रतिबद्ध जनप्रतिनिधिको रूपमा मैले पनि बुझ्छु उहाँलाई, तर उहाँले एउटा चिन्ता व्यक्त गर्नुभयो, पुँजीवाद आफैले खनेको खाल्टोमा पर्ने कुरामा सरकार सचेत भए हुन्थ्यो भन्नुभयो। पुँजीवाद समाज आफैले खनेको खाल्टोमा पर्छ भनेदेखि यस्तो चाहिँ धुरन्धर समाजवादीलाई के को चिन्ता भयो त भने क्या मैले। प्रेम सुवाल जस्तो समाजवादी चिन्तकलाई पुँजीवाद आफैले खनेको खाल्टोमा पर्छ कि भन्ने चिन्ता किन, यस्तो चिन्ता गर्नु परेन उहाँले भन्ने मलाई लाग्छ। अरू धेरै चिज त ज्ञानवर्धक छन्, उपयोगी छन्, सन्दर्भवश ती चिजहरूलाई स्मरण गर्न सकिन्छ, छलफल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब अहिले मानिसहरूले विभिन्न डिजिटल करेन्सीदेखि यो चाहिँ क्रिप्टो करेन्सीदेखि वालेटदेखि यो विभिन्न प्रकारका साइबर क्राइम, यो खास गरी फिनान्सियल सेक्टरमा हुने गरेका साइबर क्राइमका सन्दर्भमा पनि चिजहरू उल्लेख गर्नुभएको छ। मैले चाहिँ एक दुईवटा कुरा के राख्न चाहन्छु भनेदेखि अहिलेको संशोधनले मूलत यो चाहिँ चेक अनादरको विषयलाई समेटेको छ। विद्युतीय कारोबार सँग सम्बन्धित विषयमा साबिकै ऐनमा व्यवस्था छ। आवश्यक पर्यो भनेदेखि समयको मागसँगै यो नयाँ नयाँ प्रविधिको विकास, अघि यहाँ चोर र चाहिँ कानुनको कुरा पनि यहाँ चाहिँ अपराध र कानुनको चाहिँ सहायताको पनि कुरा यहाँ उठेको छ। आवश्यकता अनुसार ती प्रचलित कानुनहरूमा संशोधन गर्न सकिन्छ, तर यो यसमा मूलत यो चेक अनादरमा बढ्ता यो केन्द्रित छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यस्तै गरी सहकारीका सन्दर्भमा पनि हामीले अलग कानुनी व्यवस्था गरेका छौँ र सम्बन्धित कानुनले नै तत्सम्बन्धमा आवश्यक व्यवस्था गरेको छ र आवश्यक पऱ्यो भने त्यसमा थप संशोधन गरेर हामी जान सक्छौँ। त्यसबाहेक चाहिँ यो एउटा कुरा यहाँ के उठ्यो भनेदेखि राष्ट्र ब्याङ्कको स्वायत्तता, राष्ट्र ब्याङ्कको स्वायत्तताका सम्बन्धमा हामी कसैमा पनि कुनै प्रकारको अन्यल र दुविधा छैन। हामीले राष्ट्र ब्याङ्कको स्वायत्ततालाई हार्दिकतापूर्वक ग्रहण गरेका छौँ, मानेका छौँ। यो हाम्रो चाहिँ संस्थागत प्रबन्ध पनि हो। तर अर्थ मन्त्रालयसँग परामर्श लिँदाखेरि राष्ट्र ब्याङ्कको स्वायत्तता समाप्त हुन्छ भन्ने खालको बुझाइ चाहिँ भने उचित हुँदैन। परामर्श अर्थ मन्त्रालयसँगको परामर्शमा उसले चाहिँ काम गर्नुपर्दा राष्ट्र ब्याङ्कको स्वायत्तता समाप्त हुन्छ भनेर बुझ्नु हुँदैन भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। मिटर ब्याजीका सन्दर्भमा पनि हामीले कानुनी बन्दोबस्त गरेका छौँ र अहिलेको खाँचो मलाई के लाग्छ भनेदेखि प्रबन्ध गरिएको कानुनको प्रभावकारी कार्यान्वयन हो। यस विषयमा पनि मान्यज्यूहरूले चर्चा गर्नुभएको छ। कानुनको प्रभावकारी कार्यान्वयन होस्, यो चाहिँ यसप्रति चाहिँ स्वाभाविक रूपमा फरक मत हुने कुरै भएन। अब यो चाहिँ अरू प्रसङ्गहरू ब्याङ्कको नाफा लगायतका विषयहरूमा पनि कुराहरू गर्नुभएको छ। ब्याङ्कका उद्देश्यहरू के हुन् भन्ने यस्ता विषयहरूमा कुरा गर्नुभएको छ। सरकारी स्वामित्वका ब्याङ्कहरू, सरकारले लगानी गरेका ब्याङ्कहरू मुनाफाका निम्ति मात्रै कि सेवाका निम्ति मात्रै? म स्पष्ट गर्न चाहन्छु, सरकारको स्वामित्व रहेका ब्याङ्कहरूको मात्रै होइन, अरू निजी क्षेत्रका लगानीका ब्याङ्कहरूको पनि मुनाफा मात्रै उद्देश्य हुन सक्दैन। उनीहरूको पनि निश्चित उनीहरूले मुनाफा त उनीहरूले आर्जन गर्छन्, तर सेवाको उद्देश्य सहितको मुनाफा उनीहरूले आर्जन गर्ने हुन्। निरपेक्ष रूपमा सेवाबाट विमुख भएर मुनाफा मात्रै लाई उद्देश्य बनाएर उनीहरूले काम गर्न सक्दैनन्। उनीहरू पनि राष्ट्र ब्याङ्कको नियमनमा उनीहरूले आफ्ना काम कारबारलाई अगाडि बढाउनुपर्छ, त्यस हिसाबले लिनुपर्छ जस्तो मलाई लाग्छ। अब यो चाहिँ मान्यज्यूहरूले समितिमा पनि छलफल गर्नुभयो हो।
र समितिमा भएको छलफलमा समितिले जुन ढङ्गले छलफललाई लियो, जसरी चाहिँ समितिले निर्णय गर्यो, जसरी तदनुकूल नै हाउसमा चाहिँ यो चिज प्रस्तुत भएको छ। मलाई के लाग्छ भनेदेखि अहिले यो मूलत ब्याङ्किङ कसुर, त्यसमा पनि यो चाहिँ चेक अनादरको मूल विषयमा केन्द्रित भएर आएको यो जुन संशोधन विधेयक छ, यस विषयमा सदनमा जुन ढङ्गले छलफल भएको छ, समितिमा जुन ढङ्गले छलफल भएको छ, समितिबाट फेरि सदनमा आएर जसरी छलफल भएको छ र आज हामी जुन ठाउँमा आइपुगेका छौँ, म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु कि यो विधेयकलाई यस रूपमा पारित गर्नका लागि मान्य सदस्यहरूको सकारात्मक योगदान हुनेछ र स्वभावैले कुनै पनि विधेयकहरू चाहिँ गतिशील हुन्छन्, समयको मागसँगै समृद्ध हुँदै जाने, संशोधित हुँदै जाने त्यो गुन्जाइस जहिले पनि रहन्छ। त्यस अर्थमा आउने दिनमा यथोचित ढङ्गले समयको मागसँगै संशोधित हुन्छ भन्ने सच्चाइलाई हामी सबैले आत्मसात गरौँ र यो संशोधन विधेयकलाई सदनबाट पारित गरौँ भनेर म सभामुखज्यू मार्फत हार्दिकतापूर्वक आग्रह गर्छु। धन्यवाद।